दाङ जिल्लामा एउटा यस्तो घटनाक्रम सार्वजनिक भएको छ। 25 वर्षीय युवाको अन्तिम दाह संस्कारको तयारी गरिरहेको ठाउँमा 81 प्रहरी पुग्छ र उनको शवलाई पुनः पोस्टमार्टमको लागि बाँके पठाउने निर्णय गर्छ। बाँके अस्पतालमा पुर्याइसकेपछि उनको पुनः पोस्टमार्टम हुन्छ। पोस्टमार्टम रिपोर्टमा एउटा यस्तो रहस्यमय कुरा खुल्छ जहाँ चाहिँ मृत्युको कारण गोली लागेर भएको खुल्न जान्छ।
त्यहाँ त गोली पड्केको आवाज सुनिएको थियो भन्ने सूचना खबर प्राप्त भयो। म गएको मृत्यु भएपछि त्यहाँबाट फरार भएको, एकजना तुलसीपुरबाटै नगएको।
बासी र बुवा आमालाई लागेको हुन्छ। जङ्गल गएको छोरो रुखबाट घाँस काट्ने क्रममा रुखबाट लडेर मृत्यु भएको होला भन्ने चाहिँ परिवार र आफन्तहरूको बुझाइ हुन्छ।
जाँदा बरियो नाम्लो बोकेर हस्पिटल के अरे रुखमा घाँस चोला लिन गएकै हो, रुखबाट लड्यो भनेर भनेपछि पत्याए। आमालाई बोलाइयो, आमालाई रुखबाट लडेको भनियो। फेरि त्यहाँबाट पैसा जोडजाम गर्ने पनि भनेर बुवालाई बोलाइयो। बुवा बिचमा बाँके जाने क्रममा बिचमा चढे, बुवालाई पनि अनभिज्ञता भयो। गाउँटोलका मान्छेहरूले घरमा जाँदा बरियो नाम्लो बोकेर हस्पिटल के अरे रुखमा घाँस चोला लिन गएकै हो, रुखबाट लड्यो भनेर भनेपछि पत्याए।
चाहिँ घटनाक्रम अर्कै हुन्छ। उनीसँगै गएका दुईजना साथी र मृतक प्रेमबहादुर कुसारी चाहिँ चोरी सिकारीको लागि जङ्गल गएको र आफैले बोकेको बन्दुक पट्किएपछि उनको मृत्यु भएको यति बेला
बोकेकै मान्छेबाट मृतकै एकछिन भएर घटना भएको भनियो, हामीले मान्न तयार भएन। यति लामो हतियार ल तपाईँ आफूले हान्न ट्राई गरेर हेर्नुहोस् त तिग्रामा भनेपछि त्यो कुरो खुलेन। अनि तिनजना मध्ये एकजना त्यो जो छन् छवि लाल डाँगी 22 वर्षका, पहिला त्यही प्रेमबहादुर बोकेर आएको थियो हतियार, बिचमा तिमीसँग भनेर दियो, लोड भएको याद थिएन। अनि मैले बोकेर जाने क्रममा यो चिज चाहिँ यसरी बोकेर गएको गरेर हिँड्ने क्रममा ढुङ्गामा ठोकियो, तल ढुङ्गामा ठोकियो र अगाडिको साथीले लाग्यो, यो चाहिँ दुर्घटना हो भन्ने उहाँहरूको अहिलेको प्राथमिक भनाइमा उहाँले स्वीकारे अवस्था छ। सुरुमा भएका सामेल भएका दुईवटा व्यक्ति हतियार पक्राउ पर्यो, त्योमा पोस्टमार्टमको शरीरबाटै गोली पनि आयो। भनेपछि यो चिजसँग यो हतियार प्रयोग भएको, हतियार प्रयोगबाट मृत्यु भएको, रुखबाट खसेर मृत्यु भएको होइन, हतियार प्रयोग भएको भन्ने कुरो पुष्टि हुन्छ।
शिकार गर्न जङ्गल गएको र साथीले बोकेको बन्दुक पट्किँदा प्रेमबहादुर कुसारीको ज्यान गएको यति बेला प्रहरी अनुसन्धानबाट खुलेको छ। समय मिल्ने तीनजना साथी भएर कालिजको शिकार गर्नको लागि जङ्गल गएको र जङ्गल जाँदै गर्दा बाटोमा एउटा ढुङ्गामा बन्दुकको केप ठोकिएको र त्यहीबाट फायर हुन गएर उनलाई गोली लागेको, अत्याधिक रक्तस्राव र लामो समयसम्म उनलाई हस्पिटल पुर्याउन नसक्दा उनको मृत्यु भएको प्रहरीको बुझाइ छ।
यसरी अहिलेको प्रारम्भिक अनुसन्धानमा चाहिँ त्यो कालिज मार्ने, चरा मार्ने क्रममा शिकार खेल्न जाने भन्ने उहाँहरूको अगाडि बढ्दै जाँदा ढुङ्गामा ठोकिएर अगाडि भएको साथी दुर्घटनावश मृत्यु भएको देखिन्छ। अहिलेसम्मको अनुसन्धानले थप अनुसन्धानको पाटाहरू खोलाउन बाँकी छ।
यति बेला उनका दुई साथीलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। उनीहरूले स्वीकार गरिसकेका छन्, हामी चोरी सिकारीको लागि जङ्गल गएका थियौँ। मृतक प्रेमबहादुर कुसारी अगाडि हुनुहुन्थ्यो, म बन्दुक जसले बोकेको थियो उनी बिचमा रहेका बेला बन्दुक पट्किएर उनी घाइते भएको, घाइतेलाई उपचारको लागि प्रादेशिक अस्पताल तुलसीपुर ल्याएको, तुलसीपुर ल्याउँदा उनको उपचार सम्भव नभइसकेपछि बाँके रिफर गर्दै गर्दा बाँके लगिएको केही घन्टामै बाँके पुर्याएको केही घन्टामै उनको मृत्यु भयो। दाह संस्कार गर्ने तयारी गरिरहेको स्थानमा पुग्छ। त्यहाँ पुगिसकेपछि शङ्कास्पद उनको शव भएको भन्दै प्रहरीले पुनः पोस्टमार्टमको लागि नेपालगञ्ज पठाउँछ। पुनः पोस्टमार्टम गर्दै गर्दा उनको तिग्रामा दुईवटा छर्राहरू भेटिन्छन्। त्यही छर्राकै अन्तत त्यही छर्राकै कारण उनको मृत्यु भएको प्रहरी अनुसन्धानबाट खुल्छ। दर्शकबिन, यो घटना हो दाङ जिल्लाको दङ्गीशरण गाउँपालिका वडा नम्बर 2 कौवाघारीका 25 वर्षीय प्रेमबहादुर कुसारीको मृत्यु भयो, जुन चाहिँ उनको मृत्युलाई भनियो घाँस काट्न जङ्गल गएका कारण रुखबाट लडेर उनको मृत्यु भयो भन्ने समाचार सार्वजनिक भए।
मृत्यु भयो भनेर सुरुमा चर्चा प्रचार त्यसरी भएको अवस्था थियो। तर पछि जति बेला 3 गतेको 3 देखि 4 को बिचको घटना, रुखबाट मान्छे घाँस काट्न गएको मान्छे खस्यो, त्यहाँबाट तुलसीपुर ल्याइयो, त्यहाँबाट फेरि बाँके रेफर भयो र बाँकेमा मृत्यु भयो भनेर जुन सुरुमा आयो नि, र पछि हामीलाई त्यहाँ त गोली पड्केको आवाज सुनिएको थियो भन्ने सूचना खबर प्राप्त भयो। त्यसो भए पक्र्नुहोस् है, त्यो अहिले सद्गत नगर्नुहोस् भनेर हामीले प्रहरी पठायौँ। त्यहाँबाट प्रहरीले घरमा गएर त्यो बाँधेर लगाउन लगाइसकेको, सद्गत गर्न लगाइसकेको शव चाहिँ रोकियो। र अनि थप अनुसन्धान गर्नलाई यताबाट म आफै खटेर गएँ मेरो टोलीसहित लिएर, र तुलसीपुरका अफसर साहबहरू पनि खट्नुभयो। तुलसीपुरको टोली पनि अहिले डिएस साहब हुनुहुन्न, इन्सपेक्टर साहब सहितको टोलीहरू त्यहाँ अहिले दुईजना हुन्छ इन्सपेक्टर साहब, एकजनाले अफिसमा हेर्ने गरी म्यानेजको सोधपुछको काममा, एकजना फिल्डमा खटेर त्यहाँको टोली पनि खटियो। अनि क्रमैमा बुझ्दै जाँदा गोली पड्केको भन्ने कुरा खुल्दै आयो। आएपछि पोस्टमार्टमको क्रममा चाहिँ त्यति बेला तत्कालीन जो मान्छे घटनासँगै गएको थिए, सँगै सँगै घटनामा गएको साथीहरू चाहिँ 3 मध्ये एकजना उपचार गर्न तुलसीपुर आएर बाँकेसम्म गएको, मृत्यु भएपछि त्यहाँबाट फरार भएको, एकजना तुलसीपुरबाटै नगएको। नामै भन्न जाँदा वर्ष सोही वडाका वर्ष 25का प्रेमबहादुर कुसारी भन्ने मान्छे सुरुको घाइते, पछि मृतक, उसँगै जाने वर्ष 22का के अरे तिनको नाम छविलाल डाँगी, अर्को वर्ष 27का पुष्प बस्नेत, तिनजना छविलाल डाँगी, पुष्प बस्नेत र प्रेमबहादुर कुसारी तिनजना भएर गएको अवस्था। प्रारम्भिक रूपमा तिनजना मध्ये पुष्प बस्नेत घटना पश्चात तीबाट फरार भए। छविलाल डाँगीले औषधि गर्न ल्याउने भनेर हस्पिटल ल्याउने क्रममा ल्याएपछि उनको आमालाई बोलाइयो, आमालाई रुखबाट लडेको भनियो। फेरि त्यहाँबाट पैसा जोडजाम गर्ने पनि भनेर बुवालाई बोलाइयो, बुवा बिचमा बाँके जाने क्रममा बिचमा चढे, बुवालाई पनि अनभिज्ञता भयो। गाउँटोलका मान्छेहरूले घरमा जाँदा बरियो नाम्लो बोकेर हस्पिटल के अरे रुखमा घाँस चोला लिन गएकै हो, रुखबाट लड्यो भनेर भनेपछि पत्याए र बाँके पुगेपछि उनीहरूले आफैले रुखबाट लडेको भन्ने कुरो भन्ने देखिन्छ। अनि शङ्का कोहीसँग छ कि छैन भन्ने क्रममा शङ्का छैन, रुखबाट लडेको भन्ने उनीहरू चाहिँ त्यो विश्वासमा परेर त्यसरी गएर सामान्य रूपमा हेर्दा रुखबाट लडेको, अरू त्यो ठुलो हतियार ठुलो बन्दुकले नहानेको कारण सामान्य मात्रै चोटपटक भन्नाले त्यो हतियार भित्रसम्म छिरेर ऊ नगरेको, पोस्टमार्टम गर्ने क्रममा भित्री सानसाना टुक्रासम्म भित्र तिघ्राहरू चिर्ने काम नगरेको, अरू मुटु कलेजो फेक्छ अन्य हेर्ने क्रममा रेगुलर गर्दा पोस्टमार्टममा त्यो कुरो नदेखिएको र जाहेरी दिने क्रममा कोही माथि शङ्का छैन भने उनीहरू विश्वासमा परेर सँगै जाने साथीको विश्वासमा परेर त्यो गरेका कारणले, त्यो भनेको कारणले पोस्टमार्टम चाहिँ अपुरो आयो कि भन्ने पऱ्यो। अनि हामीले पूर्ण त्यो ठाउँमा ती छ कि छैनन्, छर्रा गोली छ कि छैनन् हेर्नुहोस् भनेर कटाएपछि हेरियो र निकालियो। उसको शरीरबाट भएको गोलीका छर्राहरू यहाँ निकालेर हामीले राखेका छौँ। त्यस मृतकको शरीरबाट निकालेको छर्राहरू गोलीहरू यहाँ अहिले हजुरको सामने छ, त्यो ल्याइयो। त्यो पछि फरार भएका मान्छेहरू कहाँ छन् त भन्ने खोज्ने क्रममा खोज्दै गइयो। हाम्रो टिम, ठुलो टिम परिचालन भयो। बाँकेबाट कोवलपुर एरियाबाट ती डाँगी छविलाल डाँगी त्यहाँबाट पक्राउ परे। त्यसको केही घन्टापछि तुलसीपुरबाटै पुष्प बस्नेत पनि पक्राउ परे। अनि थप उनीहरूसँग बयान गर्दै गएपछि हामीले घटनास्थल रहेको ठाउँबाट केही माथिको जङ्गलमा हामीले यो हतियार पनि बरामद गऱ्यौँ। त्यहाँ घटना पश्चात त्यहाँ लुगा राखेको अवस्थामा यो भरुवा बन्दुक पनि हामीले ल्यायौँ। अब यो चाहिँ अहिलेको सरसर्ती सिनारीमा त्यो घटनामा सुरुमा भएका सामेल भएका दुईवटा व्यक्ति हतियार पक्राउ पर्यो, त्योमा पोस्टमार्टमको शरीरबाटै गोली पनि आयो। भनेपछि यो चिजसँग यो हतियार प्रयोग भएको, हतियारको प्रयोगबाट मृत्यु भएको, रुखबाट खसेर मृत्यु भएको होइन, हतियार प्रयोग भएको भन्ने कुरो पुष्टि हुन्छ र सँगै गएका दुईजना मान्छे पक्राउ परिसकेको अवस्था छ। भनेपछि हाम्रो यो छोटो अवधिमै प्रहरीको अहोरात्र खटेर हामी रातैभरिदेखि काम गऱ्यौँ। जिब्राका टोली र तुलसीपुर टोलीले मेरै कमान्डमा र यसरी ल्याउने सफल भयौँ। अब बाँकी चाहिँ हतियार कसको हो, कसरी गोली चल्यो, कसरी मृत्यु भयो भन्ने सम्बन्धमा अनुसन्धानको क्रमहरू क्रमैसँग धेरै पटाक्षेप गर्न बाँकी छ। र प्रारम्भिक रूपमा के चाहिँ आयो भने सुरुमा बोकेकै मान्छेबाट मृतककै एक्सिडेन्ट भएर घटना भएको भनियो, हामीले मान्न तयार भएन। यति लामो हतियार ल तपाईँ आफूले हान्न ट्राई गरेर हेर्नुहोस् त तिग्रामा भनेपछि त्यो कुरो खुलेन। अनि तिनजना मध्ये एकजना त्यो जो छन् छवि लाल डाँगी 22 वर्षका, पहिला त्यही प्रेमबहादुर बोकेर आएको थियो हतियार, बिचमा तिमी समाउ भनेर दियो, लोड भएको याद थिएन। अनि मैले बोकेर जाने क्रममा यो चिज चाहिँ यसरी बोकेर गएको गरेर हिँड्ने क्रममा ढुङ्गामा ठोकियो, तल ढुङ्गामा ठोकियो र अगाडिको साथीले लाग्यो, यो चाहिँ दुर्घटना हो भन्ने उहाँहरूको अहिलेको प्राथमिक भनाइमा उहाँले स्वीकारे अवस्था छ। साथी अगाडि थियो, हामी कमैसँग थियौँ, बिचमा बोकेका मान्छेले बोक्दा क्रममा ढुङ्गामा ठोकिएर पड्क्यो, दुर्घटना हुन गयो भन्ने भनाइमा उहाँहरूको अहिले एकमत। हामीले विभिन्न एङ्गल हेर्दै गर्दा यो कुरो आछ। हतियार कसको हो भन्ने क्रममा चाहिँ मृतकले आफैले ल्याएको हतियार हो भन्ने उहाँहरूको भनाइ छ। हामी यो विषयको थप अनुसन्धान गर्ने हामीसँग केही दिन बाँकी छ, यो क्रमैसँग बुझ्दै जान्छौँ। यसमा नम्बर भएको हो भने यो नम्बर दर्ता कहाँ थियो के थियो भनेर खोज्ने क्रममा छौँ। त्यो धेरै उहरू पनि यसमा हुँदो रहेछ। यो यसमा कुन कुन प्रशासनमा कहाँको कुन कार्यालयमा कसको नाममा दर्ता छ भन्ने खोज्ने क्रममा नि हामी लाग्छौँ भनेर हेऱ्यौँ। तर ती अन्य हतियारको सिरियल नम्बरहरू भएको अवस्था चाहिँ अहिले भेटेको छैन। अझै त्यसमा भित्री भित्री पूर्जा खोलेर हेर्न क्रम अझै बाँकी छ, ती पनि भेट्यो भने हामी आउँछौँ। यसरी अहिलेको प्रारम्भिक अनुसन्धानमा चाहिँ त्यो कालिज मार्ने चरा मार्ने क्रममा सिकार खेल्न जाने भन्ने उहाँहरूको अगाडि बढ्दै जाँदा ढुङ्गामा ठोकिएर अगाडि भएको साथी दुर्घटनावश मृत्यु भएको देखिन्छ अहिलेसम्मको अनुसन्धानले। थप अनुसन्धानको पाटाहरू खोलाउन बाँकी छ। Thank you. यहाँहरू केही क्वेसन भए पाऊँ, होइन भने हामी यो हतियारसँग त्यो मान्छे ल्याइदिन्छौँ, यहाँले फोटो खिच्छौँ। यसो गरौँ, यहाँहरूले हजुर
यसमा विवरण छ होला, यसमा विवरणहरू छ होला कि?
छ हामी दिन्छौँ यहाँलाई। यसो गरौँ, त्यो दुईजना ल्याइदिउँ, मास्क लगाएर ल्याउँ, यहाँ उभ्याउँ, उहाँहरूले फोटो खिच्नुहुन्छ।
पोस्टमार्टम दुईपल्ट गर्नु पर्यो।
यस्तो भयो, सुरुमा उहाँले कसैसँग मृतकको बुवाले नै विश्वासमा परेर के हो त भन्दा शङ्का छैन रुखबाट लडेको, दुई तिन पल्टकै उसले शङ्का छैन भनेर सोधे अवस्था रहेछ। अनि अरू हेऱ्यो, ती साना मसिना घाउहरूको हकमा चाहिँ चिरेर हेरेर रहन्छ। पछि हतियारको सम्बन्ध हो भने त फेरि हेर्नुपर्छ भनेपछि त्यो घाउको हकमा दोहोऱ्याएर हेऱ्यो।
एकछिन त्यहीँ अगाडि उभिनुपर्छ क्या, त्यहीँ उतै हतियारको अगाडि के सर एकछिन हटेर
हजुर यसरी यहाँ राख्नु न।
यसो हजुर अलिक पछाडि गयो। यहाँ त हजुर आउने सम्भावना भयो, बरु उहाँहरूलाई यता उभिदिउँ, हजुर एकैछिन साइड लाग्नु। हजुर आउनु त्यतिकै यतै उभिउँ न अगाडि, हतियार अगाडि साइड लगाएर।